नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म दिनेश बजगाई। सम्पूर्ण साथीहरू, अबदेखि हामी युट्युब च्यानलमा रेगुलर भिडियोहरू बनाएर नेपाल जीके सम्बन्धीका रेगुलर भिडियो क्लासहरू बनाएर अपलोड गर्नेछौँ। कृपया साथ सहयोगको अपेक्षा गर्दछौँ। जीके पढ्नको लागि अलि बृहत प्रयासबाट, अलि फरक तरिकाबाट, ट्रिकबाट चाहिँ कसरी लामो समयसम्म मेमोराइज गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो कक्षाको मूल उद्देश्य रहेको छ। आज हामी नेपालको इतिहास सम्बन्धी छलफल गर्नेछौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला वा सेयर गरेर पनि सुरक्षित राख्न सक्नुहुनेछ। अब हामी आजको क्लास सुरु गर्दैछौँ, नेपालको इतिहास। अब सबैभन्दा पहिले हामीले जान्नुपर्ने कुरो इतिहास भनेको हिस्टोरी, हिस्टोरी भन्ने शब्द हिस्टोरिया भन्ने शब्दबाट आएको हो भनेर फर्स्टमै जान्नु पर्यो। इतिहास भन्ने हिस्टोरी, हिस्टोरी शब्दको सुरुवात चाहिँ हिस्टोरियाबाट आएको हो। हिस्टोरियाबाट हिस्टोरी शब्दको सुरुवात भएको हो र हिस्टोरियाको अर्थ चाहिँ के हुन्छ? सत्यको खोजी भन्ने हुन्छ। हिस्टोरियाबाट सुरु भएको हो, जसको अर्थ चाहिँ के हुन्छ त? सत्यको खोजी भन्ने अर्थ हुन्छ। अर्थ सत्यको खोजी, सत्यको खोजी। अब पुरानो वस्तुहरूको खोजी भन्दा पनि सत्यको खोजी भन्ने, पुराना सत्य वस्तुहरूको, अब सत्य भन्नाले नयाँ वस्तुहरू होइन, पुरानै हुने भए, पुराना सत्य वस्तुहरूको खोजीलाई चाहिँ हामी के भन्छौँ त? हिस्टोरी भनेर भन्ने गर्छौँ। अब हिस्टोरी इतिहासका पिता कसरी सम्झिने? इतिहासका पिता, इतिहासले कसको बारेमा व्याख्या गर्छ? डटेर लड्ने हिरोहरूको बारेमा इतिहासले व्याख्या गर्छ, वर्णन गर्छ। इतिहास भन्ने बित्तिकै डटेर लड्ने हिरोहरूको बारेमा इतिहासले वर्णन गरेको हुन्छ। त्यसैले इतिहासका पिता पनि के हुन् त? डटेर लड्ने हिरो, डटेर लड्ने हिरो भनेर सम्झिने। डटेर, इतिहासका पिता भनेका डटेर लड्ने हिरो भनेर सम्झिने। डटेर लड्ने हिरोलाई हामी के अर्थमा बुझ्छौँ त? हिरो डट्स, अगाडि हिरो राख्ने अनि डटेर लड्ने हुनाले डट्स भयो। त्यही भएर इतिहासको पिता भनेर हामीले हिरो डट्सलाई चाहिँ चिन्ने गर्छौँ। हिरो डट्स भनेका इतिहासको पिता भए, यसरी सम्झिने। अब नेपालको इतिहास सम्बन्धी हामी हेर्दैछौँ। नेपालको इतिहास, अब सबैभन्दा पहिले नेपालको इतिहासको बारेमा लेख्दा लेख्दै कर्क चाहिँ प्याट्टै भाँचिएको थियो। अब ब्याडमिन्टन खेल्दै लेख्दै गरेका थिए, लेख्दै गर्दाखेरि बेसरी जोडले हान्दाखेरि के भयो? कर्क चाहिँ प्याट्टै भाँचियो। कर्क प्याट्टै भाँचियोबाट के बुझ्ने त? नेपालको इतिहासको बारेमा पहिलो लेख्ने मान्छे, पहिलो इतिहासको बारेमा पहिलो लेख्ने चाहिँ को रहेछन् त? विलियम कर्कप्याट्रिक। कर्क प्याट्टै लेख्दा लेख्दै कर्क प्याट्टै भाँचिएको थियोबाट के सम्झिने? इतिहासको बारेमा पहिलो लेख्ने चाहिँ को रहेछन् त? विलियम, अगाडि विलियम थप्ने अनि कर्कप्याट्रिक। कर्क चाहिँ के भयो? प्याट्टै भाँचियो। विलियम कर्कप्याट्रिकले चाहिँ नेपालको इतिहासको बारेमा चाहिँ पहिलो लेखेका थिए भनेर सम्झिने। विलियम कर्कप्याट्रिकले An Account of the Kingdom of Nepal भन्ने पुस्तक लेखेका थिए। यिनले लेखेको पुस्तकको नाम हो An Account of the Kingdom of Nepal। Nepal थियो है त्यतिखेर। An Account of the Kingdom of Nepal, 1800 एडीमा लेखेका थिए उनले, 1811 एडीमा, एडी 1811मा चाहिँ An Account of Kingdom of Nepal भन्ने पुस्तक चाहिँ उनले लेखेका थिए भनेर सम्झिने। अब यसभन्दा पछि नेपालको इतिहासको, नेपालमा इतिहास शिरोमणि भनेर पनि भन्छौँ। इतिहास शिरोमणि, अब इतिहास शिरोमणि भने शिरमा, शिरो भनेपछि शिरमा बुझ्ने। शिरमा कसलाई राख्ने गर्छन् त? बाबुलाई शिरमा राख्नुपर्छ है, बाबुलाई शिरमा राख्नुपर्छ भनेर बुझ्ने। त्यही भएर नेपालको इतिहास शिरोमणि, नेपालका इतिहास शिरोमणि भनेर, इतिहास शिरोमणि भनेर शिरमा कसलाई राख्नुपर्छ त? बाबुलाई राख्नुपर्छ। त्यही भएर इतिहास शिरोमणिको भयो त बाबुराम आचार्य। इतिहास शिरोमणि भनेर कसलाई चिन्छौँ त हामी? बाबुराम आचार्यलाई चिन्ने गर्छौँ। बाबुराम आचार्य, इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिन्ने गर्छौँ। बाबुराम आचार्यले लेखेको पुस्तक नेपालको संक्षिप्त वृत्तान्त भन्ने विक्रम सम्वत 2022 सालमा प्रकाशन भएको थियो। उनको प्रकाशन भएको पुस्तक भनेको नेपालको संक्षिप्त वृत्तान्त भन्ने पुस्तक, नेपालको संक्षिप्त वृत्तान्त, संक्षिप्त वृत्तान्त भन्ने पुस्तक हो। विक्रम सम्वत 2022 सालमा चाहिँ यो पुस्तक प्रकाशन भएको थियो। ल, इतिहास भन्ने बित्तिकै सबैभन्दा पहिले हामीले यति कुरा चाहिँ जान्नु पर्यो है। इतिहास हिस्टोरियाबाट आएको थियो, जसको अर्थ सत्यको खोजी भन्ने हुन्छ, थाहा पाउनु पर्यो। अनि इतिहासका पिता भनेर डटेर लड्ने हिरोहरूलाई इतिहासका पिता मान्छौँ, त्यही भएर इतिहासका पिता को भयो त? हिरोडोटस भए। अनि इतिहास, नेपालको इतिहास लेख्दा लेख्दै कर्क चाहिँ प्याट्टै भाँचिएको थियो। कर्क भाँचिएको हुनाले कर्क प्याट्रिकले नेपालको इतिहास लेखेका and account of kingdom of the Nepal भन्ने पुस्तकमा नेपालको इतिहासको बारेमा लेखिएको थियो। र नेपालको इतिहास शिरोमणि भनेर बाबुलाई चाहिँ शिरमा राख्ने गर्छौँ, त्यही भएर शिरोमणि भनेको भयो त बाबुराम आचार्य शिरोमणि भए। उनले नेपालको संक्षिप्त वृत्तान्त 2022 सालमा लेखेका थिए भनेर सम्झिने। अब यसभन्दा पछि नेपाललाई विभिन्न ठाउँमा कुन कुन नामले चिनिन्छ, अब नेपाललाई विभिन्न कालखण्डहरूमा युगहरूमा कुन कुन नामले चिनिन्छ र त्यो बेला चाहिँ को को शासक थिए भन्ने चिज हेर्छौँ अब दोस्रो स्लाइडमा हामी। र नेपालको विभिन्न युगमा नेपालको नाम, विभिन्न युगमा नेपालको नाम, विभिन्न युगमा नेपालको नाम र राजा, त्यो युगमा शासन गर्ने चाहिँ राजाहरूको को हुन् भनेर चाहिँ अब हामी हेर्दैछौँ। अब विभिन्न युग भनेपछि चारवटा युगहरू छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। अब युगबाटै जाउँ हामी। सबैभन्दा पहिले हामी एउटा टेबल बनाउँ। एउटा टेबलमा युग, अनि त्यसपछि नाम र त्यसपछि त्यसमा शासन गर्ने राजाहरू। ल, अब यसलाई हामी सम्झिन्छौँ, कसरी सम्झिने हेर्नु त। अब युगहरू त चारवटा युगहरू लगभग हामीलाई थाहा हुँदै हुन्छ नै। ल, सबैभन्दा पहिलो युग कुन थियो त? सत्ययुग थियो सबैभन्दा पहिले। अनि युगमा सबैभन्दा पहिले हामी के लेख्छौँ त? सत्ययुग भनेर लेख्छौँ। युगमा सत्ययुग। अब हामी नामबाटै जान्छौँ है, नामबाटै जान्छौँ। नाम भने सत्य, सत्य के के मिलेर बनेको छ? एउटा सत छ, एउटा य छ, सत्य। यसरी सत र यबाट सत्य मिलेको छ। भनेपछि सत भनेको नाम, य भनेको के रहेछ त? राजा रहेछ। अनि सत्ययुगमा नेपाललाई के नामले चिन्दो रहेछ त? सत भनेको सत्यवती। सत्ययुगमा नेपाललाई सत्यवती नामले चिन्दो रहेछ, सत्यवती। र अर्को यबाट चाहिँ के सम्झिने? ययाति। यबाट शासन गर्ने राजालाई के भनेर सम्झिने त? ययाति भनेर। सत्ययुगमा नेपालको नाम सत्यवती र यबाट चाहिँ हामी शासन गर्ने राजा ययाति भनेर चाहिँ सम्झिने। अब दोस्रो युग छ, सत्ययुग पछि दोस्रो युग कुन छ त? त्रेता युग छ है। दोस्रो युग चाहिँ के छ त? त्रेता युग छ। अब त्रेता युगमा हेरौँ, दोस्रो युग भनेको त्रेता युग। अब त्रेताको पहिलो अक्षरलाई मात्र हेर्छौँ। पहिलो अक्षर के छ? त्र छ। त्रेताको पहिलो अक्षर त्र छ। त्र कसरी मिल्छ? त र रबाट त्र आउँछ। यो त्र भन्ने शब्द कसरी हुन्छ त? त प्लस र, त र रबाट चाहिँ त्र हुन्छ भनेर सम्झिने। अनि तबाट चाहिँ के भन्दो रहेछ नेपाललाई? तपोवन भनेर भन्दो रहेछ। तबाट चाहिँ नेपाललाई तपोवन भनेर भन्दो रहेछ। र रबाट के सम्झिने त? रामचन्द्र सम्झिने। यसरी सम्झिँदा पनि हुन्छ। यसलाई मैले अर्को तरिकाबाट पनि सम्झाउँछु। रबाट रामचन्द्र भनेर सम्झिने, वा अर्को कुरो तबाट तपोवन भनेर सम्झ्यो भने त्रेताको तबाट तपोवन हुन्छ भनेर सम्झ्यो भने अब तपोवन, वनमा तपस्या हो नि त तपोवन भनेको। अब वनमा तपस्या 14 वर्ष वनवास को बसेका थिए? वनमा तपस्या गर्नको लागि 14 वर्ष वनवास बसेका, 14 वर्ष वनवास को बसे त? रामचन्द्र बसे भनेर सम्झिनु होला। वन भन्ने बित्तिकै अब के आउनु पर्यो त? रामचन्द्र आउनु पर्यो। वन भन्ने बित्तिकै रामचन्द्र आउनु पर्यो, यो सम्झिनु होला। वनमा तपस्या रामचन्द्रले गरेका छन्, यसरी सम्झ्यो भने पनि हुन्छ। अब यसभन्दा पछि हामी हेर्छौँ, यसभन्दा पछि तेस्रो युग भनेको द्वापर युग। तेस्रो युग भनेको कुन युग छ त? द्वापर युग छ। अब द्वापर युगलाई कसरी सम्झिने हामी हेरौँ है। द्वापर युग, द्वार भनेको के हो? भगवानको द्वार। अब भगवानको द्वार जानु पर्यो। द्वापर भनेको भगवानको द्वार। भगवानको द्वारमा गएपछि के हुन्छ? मुक्ति पाइन्छ। द्वापर भने भगवानको द्वार सम्झिने, भगवानको द्वारमा गएपछि के हुन्छ त? मुक्ति पाइन्छ। त्यो मुक्तिबाट मुक्ति सोपान भनेर सम्झिने। भगवानको द्वारमा गएपछि मुक्ति पाइन्छ, त्यो मुक्तिबाट के सम्झिने त? मुक्ति सोपान सम्झिने। सोपान भनेको सिँढी भन्ने अर्थ पनि आउँछ संस्कृतमा। अब भगवानको द्वारमा को गयो त? राजा युधिष्ठिर गयो। भगवानको द्वारमा चाहिँ को गयो त? राजा युधिष्ठिर गए भनेर सम्झिने। अनि यो रामचन्द्र र युधिष्ठिरलाई कसरी पनि सम्झिन सकिन्छ भने युधिष्ठिर भने त महाभारतका राजा हुन्, महाभारतका राजा हुन् युधिष्ठिर। अनि रामचन्द्र भने चाहिँ रामायणका राजा हुन्। रामायण र महाभारत चाहिँ सँगसँगै आए भनेर सम्झिँदा पनि हुन्छ। त्रेता युगमा चाहिँ रामचन्द्र, द्वापर युगमा चाहिँ युधिष्ठिर, यसरी सम्झिने। अब अन्तिम युग रहेको छ कुन, अहिले चलिरहेको युग भनेको कलियुग हो। अब कलियुगलाई कसरी सम्झिने? कलियुगमा चाहिँ के हुन्छ, धेरै भोज भतेरहरू हुन्छ, धेरै भोज हुन्छ भने कलियुगमा भोज धेरै हुने हुनाले कलियुगका राजा को भए? भोजराज भए। अब कलियुगको नाम त नेपालै छ, अहिले नाम नेपालको नेपालै छ, यो कलियुगको नाम नेपाल भयो। अब यसमा सम्झिनुपर्ने राजा मात्रै हो। कलियुगमा चाहिँ धेरै भोजहरू हुन्छ, धेरै भोज हुने हुनाले कलियुगका राजा भनेर कसलाई चिन्छौँ त हामी? भोजराजलाई कलियुगका राजा भनेर चिन्छौँ। यसरी चाहिँ यो सम्झिनु होला, कुन युगमा चाहिँ कसरी नेपालको कुन युगहरूमा नाम के थियो र राजा के के थियो भन्ने कुरोलाई चाहिँ यसरी सम्झिनु होला। सत्ययुगमा सत्यबाट सत्य, यबाट ययाति, र त्रेता भने त र त्रबाट त्रेता हुन्छ, तबाट तपोवन, अनि वनमा तपस्या कसले गरे? रामचन्द्रले गरेका। अनि द्वापर भनेको द्वापरमा गएपछि भगवानको द्वारमा गएपछि के हुन्छ? मुक्ति पाइन्छ। त्यही भएर द्वापर युगमा मुक्ति सोपान, अनि युधिष्ठिर राजा। त्यसपछि कलियुगमा नेपाल नाम भयो। कलियुगमा धेरै भोजहरू हुन्छ, धेरै भोज हुनाले चाहिँ भोजराज भनेर सम्झिने। अब यति भइसकेपछि अब नेपालमा शासन गर्ने वंशहरूको बारेमा हामीले सम्झिनु पर्यो। नेपालमा शासन गर्ने वंशहरूमा सबैभन्दा पहिलो वंश चाहिँ कुन वंश हुन् त? गोपाल वंशले शासन गरेका थिए। यो कहिलेकाहीँ शासन गर्ने वंशहरू क्रमसँग लेख्नुहोस् भनेर पनि सम्झिनु भनेर पनि इक्जाममा सोध्ने गर्छ। शासन गर्ने वंशहरूलाई क्रमशः पनि हामीले सम्झिनुपर्छ है। ल, सबैभन्दा पहिले शासन गर्ने वंश कुन वंशले शासन गरेका हुन् त नेपालमा? गोपाल वंशले शासन गरेका हुन्। अब यो गोपाल वंशले शासन कसरी गरे, कहाँबाट गोपाल वंश आए भन्ने कुरो चाहिँ मैले सानो तपाईँहरूलाई अवगत गराएँ। यो टेकु दोभानमा ने नामका ऋषिले चाहिँ तपस्या गरेर बस्थे। टेकु दोभानमा ने नाम गरेका ऋषि तपस्या गरेर बस्थे। अब उपत्यकामा काठमाडौँमा चाहिँ बस्न लायक भयो, पहिले चाहिँ पानी पानी थियो, बस्न लायक भइसकेपछि उनले गोपाल वंशका भुक्तमानलाई ल्याएर नेपालको पहिला राजा बनाए। राजा बनाएर यसरी गोपाल वंशको शासन सुरु भएको थियो। यसरी सम्झिने है, त्यो शासन सुरु भएको चाहिँ त्यसरी हो। अब हामीले गोपाल वंशको बारेमा थाहा पाउनु पर्यो। गोपाल वंशको बारेमा थाहा पाउनुको लागि हामीले एउटा सानो कविता सम्झिन्छौँ। कविताबाट सम्झियो भने गोपाल वंशको बारेमा सम्पूर्ण जानकारी पनि हुन्छ। सानो कविता कसरी सम्झिने? पहिलो त गोपाल वंश भनेको हुन् त सुरुमा नै शासन गर्ने वंश हुन्। सबभन्दा पहिले शासन गोपाल वंशको भएको थियो, त्यही भएर गोपाल वंशलाई हामीले एकमा लेख्यौँ। अनि त्यसलाई के लेख्ने त? सुरुमा नै शासन गरे राजा भुक्तमान। भुक्तमान राजा थिए गोपाल वंशका। अनि फर्स्ट लाइनमा हामी के सम्झिन्छौँ त? सुरुमा नै शासन गरे राजा भुक्तमान। ल हेर्नु त, सुरुमा नै शासन गरे, सुरुमा नै शासन गरे राजा भुक्तमान, सुरुमा नै शासन गरे राजा भुक्तमान। अब यसबाट दुईवटा क्वेसन आइ नै हाल्यो। नेपालको सबभन्दा पहिले शासन गर्ने वंश कुन हो भनेपछि सुरुमा नै शासन गरे भने गोपाल वंश भयो। गोपाल वंशको पहिलो राजा को थियो भनेपछि भुक्तमान भयो। अब शासन कहाँ गरे भन्दा माता तीर्थमा गरे हुन्। माता तीर्थका अन्तिम राजा यक्ष भनी जान भनेर सम्झिने। दोस्रो अरब चाहिँ माता तीर्थका अन्तिम राजा, माता तीर्थका अन्तिम राजा यक्ष भनी जान, अन्तिम राजा यक्ष भनी जान। अब यसबाट हामी के सम्झिन्छौँ त? शासन केन्द्र भने चाहिँ के रहेछ त? माता तीर्थ रहेछ। अन्तिम राजा भने चाहिँ को रहेछन् त? यक्ष गुप्त रहेछन् भनेर सम्झिने। माता तीर्थका अन्तिम राजा यक्ष भनी जान। अब शासक कति थियो त? 8 जना थिए। शासक 8 जना थिए, जाति यिनको के थियो? निप थियो। अब यसलाई कसरी लेख्ने? 8 जना शासक थिए, जाति यिनको निप। 8 जना शासक थिए वा 8 जना राजा थिए भनेर सम्झिँदा पनि हुन्छ। 8 जना शासक थिए, जाति यिनको निप। 8 जना शासक थिए, जाति यिनको निप। अब गोपाल वंशमा शासन गर्ने राजाहरू कतिजना थिए भनेपछि 8 जना शासक गर्ने राजाहरू भए। अनि गोपाल वंशी कुन जातिका थिए भनेपछि निप प है। 8 जना शासक थिए, जाति यिनको निप। 521 वर्ष शासन गरे गाई पाल्ने सिप। अन्तिम लाइन के सम्झिने? 521 वर्ष शासन गरे, 521 वर्ष शासन गरे गाई पाल्ने सिप। 521 वर्ष शासन गरे गाई पाल्ने सिप भनेर सम्झिने, गाई पाल्ने सिप। अब यसबाट के के सम्झिन सकिन्छ हेर्नु त। गोपाल वंशको बारेमा केही कुराहरू, बाँकी थप कुराहरू त म भन्ने नै छु। अब सबभन्दा पहिले सुरुमा नै शासन गरे राजा भुक्तमान। म एकछिन यो हरफ पढेर सुनाउँछु। सुरुमा नै शासन गरे राजा भुक्तमान, माता तीर्थका अन्तिम राजा यक्ष भनी जान। 8 जना शासक थिए, जाति यिनको निप, 521 वर्ष शासन गरे, राज गरे, गाई पाल्ने सिप। अब यसबाट के सम्झिने त? गोपाल वंश नेपालमा सबभन्दा पहिले सुरुमा शासन गर्ने वंश हो। पहिलो हरफमा चाहिँ नेपालको सुरुमा शासन गर्ने, सबैभन्दा पहिले सुरुमा शासन गर्ने वंश भयो, सुरुमा शासन गरेका वा सबैभन्दा पहिले शासन गर्ने वंश भयो पहिलो हरफबाट। त्यसपछि राजा भुक्तमान भने गोपाल वंशका प्रथम राजा, गोपाल वंशका प्रथम राजा को रहेछन् त? प्रथम राजा चाहिँ भुक्तमान भए। राजा भुक्तमानबाट गोपाल वंशका प्रथम राजा चाहिँ को रहेछन् त? भुक्तमान भए। अनि त्यसभन्दा पछि माता तीर्थ अन्तिम, माता तीर्थका अन्तिम राजा, माता तीर्थ भनेको शासन केन्द्र वा राजधानी, गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? शासन केन्द्र वा राजधानी भनेर सम्झिने। गोपाल वंशको शासन केन्द्र कहाँ रहेको रहेछ त? माता तीर्थ। यो माता तीर्थ भन्ने आजभोलि चाहिँ चन्द्रागिरी नगरपालिकाभित्र पर्छ। पहिले 22-24 राज्य हुँदाखेरि किर्तिपुरमा पर्थ्यो माता तीर्थ, आजभोलि चाहिँ चन्द्रागिरी नगरपालिकामा पर्छ। अनि अन्तिम राजा यक्ष भनी जान भने गोपाल वंशका अन्तिम राजा को रहेछन् त? यक्षगुप्त। अन्तिम राजा चाहिँ यक्षगुप्त रहेछन्, जसलाई जिनगुप्त पनि भनिन्थ्यो। अन्तिम राजा यक्षगुप्त। अब यसपछि हेर्नु त, 8 जना शासक थिए, जाति यिनको निप भनेको गोपाल वंशमा शासन गर्ने राजाहरू, जम्मा राजाहरू कति रहेछन् त? 8 जना रहेछन्। गोपाल वंशमा शासन गर्ने जम्मा राजाहरू 8 जना राजाहरू रहेछन्। अनि त्यसपछि जाति यिनको निप, गोपाल वंशहरू कुन जातिका थिए? गोपाल वंशहरू कुन जातिका थिए? निप जातिका थिए। गोपाल वंशहरू निप जातिका थिए भनेर सम्झिने। अनि त्यसपछि 521 वर्ष शासन अवधि कति भयो त? 521 वर्ष चाहिँ शासन गरेका रहेछन्। 521 वर्ष शासन अवधि भयो। यो 521मा भएको 5, 2 र 1लाई जोड्यो भने पनि कति हुन्छ त? 8 हुन्छ। 8 जना चाहिँ राजाहरू थिए। यसरी सम्झिने। 521 वर्ष शासन अवधिको 5 + 2 + 1 गर्दाखेरि के हुन्छ? 5 2 7, 7 र 1 8 हुन्छ। राजाहरू पनि कति थिए त? 8 जनाले राजा रहेछन्। अनि गाई पाल्ने सिप, यिनको पेसा के रहेछ त? गाई पालक। यिनको पेसा भनेको गाई पालक, गाई पाल्थे यिनीहरूले। गाई पाल्ने हुनाले गौपाल भनिएको है। गाईलाई गौ भनिन्छ, गौबाट गोपाल भएका हुन्। गाई पाल्ने हुनाले गौपाल भयो, गौबाट गोपाल भनेर नामाङ्करण गरिएको, यसरी पेसाबाट चाहिँ नामाङ्करण गरिएको थियो। अब यसलाई चाहिँ यसरी सम्झिने। अब गोपाल वंशको बारेमा चाहिँ अरू पनि केही थुप्रै कुराहरू थाहा पाउनु पर्नेछ। त्यो भनेको अब यिनीहरू गाई पाल्थे। हेर्नु त यसलाई कसरी लिङ्क गर्नुहोस् भने चाहिँ गाई पाल्थे। गाई पाल्नको लागि चाहिँ माता तीर्थबाट कहाँ जानु पर्थ्यो त? गौशाला जानु पर्थ्यो। अब गाई पाल्दाखेरि चराउँदाखेरि अनि एकचोटि के भयो त, एउटा गाईले चाहिँ दुध दिने गाईले चाहिँ 3-4 दिनदेखि दुधै दिएन, दुधै नदिने। अनि दुध नदिने हुनाले चाहिँ ग्वालाले गाई पाल्ने मान्छेले चाहिँ उसले के गर्यो त, गोठालाले यो गाईले चाहिँ दुध कहाँ राख्छ भनेर यसो चियो गरेर गाईको पछाडि पछाडि गएर चियो गरेर हेऱ्यो। चियो गरेर हेर्दाखेरि चाहिँ गाईको दुध एउटा ढुङ्गामा खस्ने गर्थ्यो, आफै खस्ने गर्थ्यो। अनि यसपछि के रहेछ भनेर त्यसलाई उत्खनन गर्दाखेरि त्यहाँबाट ज्योतिर्लिङ्ग उत्पत्ति भएको, ज्योतिर्लिङ्ग उत्पत्ति भएर त्यसमा चाहिँ त्यो ग्वालाको चाहिँ भस्म भएको। त्यो ज्योतिर्लिङ्ग भनेको के को हो त? पशुपतिको हो। त्यही भएर पशुपतिनाथको ज्योतिर्लिङ्ग उत्पत्ति पनि गोपाल वंशको बारेमा भएको थियो वा वंशको पालामा भएको थियो। पशुपतिको ज्योतिर्लिङ्ग, दिव्य ज्योतिर्लिङ्ग, पशुपतिको ज्योतिर्लिङ्ग, पशुपतिको ज्योतिर्लिङ्गको उत्पत्ति पनि गोपाल वंशमा भएको भनेर भन्ने गरिन्छ है। यसरी गाई पाल्दाखेरि अनि त्यसरी चाहिँ ज्योतिर्लिङ्गको उत्पत्ति भएको थियो, गाई चराउन जाँदाखेरि थाहा भएको भनेर सम्झिने। अब यसपछि यसमा चाहिँ यो 8 जना राजाहरू भनेको छ नि, गोपाल वंशमा कतिजना राजाहरू थिए त? 8 जना राजाहरू थिए। अब 8 जना राजाहरूलाई हामी 2 जना राजाहरू त हामीले हेरिसक्यौँ। पहिलो राजा भने भुक्तमान भए, अन्तिम राजा भने यक्षगुप्त भए। अब बाँकी रहेका राजाहरूलाई कसरी सम्झिने त? गोपाल वंशका बाँकी राजाहरू, अब बाँकी राजाहरूलाई कसरी सम्झिने त? गोपाल वंशीहरू चाहिँ भगवान विष्णुका एकदमै धेरै भक्त, ठुला भक्त थिए भनेर बुझ्ने है। गोपाल वंशीहरू के थियो त? भगवान विष्णुका एकदमै ठुला भक्त थिए भनेर बुझ्ने। अनि जहिले पनि गोपाल वंशहरूको थेगो के थियो? जय धर्म जय धर्म, धर्मलाई चाहिँ एकदम धेरै मान्ने, धर्मलाई धेरै मान्ने हुनाले जय धर्म जय धर्म जय धर्म भनिराख्थे है। धर्म धेरै मान्थे, त्यही भएर जहिले पनि जय धर्म जय धर्म जय धर्म भनिराख्थे। एकचोटि के भयो त, गाई पाल्दै जाँदाखेरि के भयो भने सम्झिने, उनले चाहिँ एउटा मणि पाए, नागमणि के के मणि, एउटा मणि पाए।
मणि पाए। मणि पाइसकेपछि के भयो, एकदमै धेरै खुसी भए। खुसी भएर जय धर्म जय धर्म भन्दै एकदमै हर्ष भएर भीमले, त्यो मणि पाउने व्यक्ति चाहिँ को थियो त, भीम भन्ने मान्छे थिए। भीम भन्ने मान्छेले मणि पाए, जय धर्म जय धर्म भन्दै त्यो हर्ष भएर भीमले त्यो मणि लिएर कहाँ गए त, भगवान् विष्णु कहाँ चढाउन गए भनेर सम्झिने है। यसबाट के आउँछ त, गोपाल वंशमा शासन गर्ने राजाहरू, अन्य राजाहरू, गोपाल वंशका शासन गर्ने अन्य राजाहरूको बारेमा आउँछ। अन्य राजाहरू हेर्नु त, अन्य राजालाई कसरी सम्झिने, मैले फेरि भन्छु। गोपाल वंशमा एकजना मान्छे को थिए, भीम भन्ने थिए मान्छे भन्ने सम्झिने है। एकजना मान्छे को थिए, भीम भन्ने मान्छे थिए। ऊ चाहिँ के त एकदमै धर्मभक्त, जतिखेर पनि जय धर्म जय धर्म जय धर्म भनिराख्ने धर्मभक्त थिए। अनि एकचोटि अनि धर्ममा पनि उनको विशेष चाहिँ भगवान् विष्णुलाई चाहिँ उनले मान्ने गर्थे भनेर बुझ्ने। एकचोटि भीमले के पाए त, एउटा मणि पाए। भीमले एउटा मणि पाए। मणि पाइसकेपछि के भयो, खुसी भयो। खुसी भएर अब आफ्नो खुसी चाहिँ गएर म भगवान् विष्णु कहाँ चढाउँछु भनेर जय धर्म जय धर्म भन्दै खुसीले त्यो भीम मणि लिएर कहाँ गए त, विष्णु कहाँ गए। के अरे, जय धर्म जय धर्म भन्दै हर्षले भीम मणि लिएर विष्णु कहाँ गए। त्यसलाई चाहिँ लेखिदिनु न, जय धर्म जय धर्म भन्दै, जय धर्म जय धर्म भन्दै, जय धर्म भन्दै हर्षले भीम मणि लिएर, जय धर्म भन्दै हर्षले भीम मणि लिएर विष्णु कहाँ गए, मणि लिएर विष्णु कहाँ गए भनेर सम्झिने, विष्णु कहाँ गए। अब यसबाट के थाहा हुन्छ त, सबै गोपाल वंशका राजाहरू। अब पहिलो राजा र अन्तिम राजा हामीले यहाँबाट हेरिसक्यौँ। पहिलो राजा को हुन् त, भुक्तमान हुन्। अन्तिम राजा को हुन् त, यक्षगुप्त हुन्। अब बाँकी रहेका राजाहरूलाई चाहिँ सबैलाई पछाडि पछाडि गुप्त गुप्त थपिदिने। हेर्नु त, जय धर्म भने जयगुप्त, एउटा राजा को रहेछन् त, जयगुप्त रहेछन्। जय धर्म भने अर्को राजा धर्म भने धर्मगुप्त, जयगुप्त धर्मगुप्त। अनि हर्ष भनेको हर्षगुप्त, हर्षगुप्त, यी फेरि क्रमशः हुन् है, जयगुप्त धर्मगुप्त हर्षगुप्त। अनि भीम भने भीमगुप्त, भीमगुप्त। अनि मणि भनेको मणिगुप्त, मणिगुप्त। मणि लिएर कहाँ गयो त, विष्णु कहाँ गयो भनेपछि विष्णुगुप्त। 6जना यिनीहरू भए, 2जना पहिलो र अन्तिम। यसरी गोपाल वंशका 8जना राजाहरूलाई चाहिँ हामी क्रमशः सम्झिन सकिन्छ। जय धर्म जय धर्म भन्दै हर्षले भीम मणि लिएर विष्णु कहाँ गए भनेर सम्झिने। अब गोपाल वंश भनेको नेपालको सबभन्दा पुरानो वंशावली, योभन्दा अगाडि राजा नै थिएनन्। राजा नै नभएको कारणले गर्दा यो वंशावली के रहेछ त, नेपालको सबैभन्दा पुरानो वंशावली पनि गोपाल वंश रहेछ। नेपालको सबभन्दा पुरानो वंशावली गोपाल वंश रहेछ। यो वंशावली चाहिँ जयस्थिति मल्लको पालामा लेखिएको थियो भनेर सम्झिने। यो वंशावली चाहिँ वंशावलीको स्थिति जयस्थितिमा भयो, जयस्थिति मल्लको पालामा लेखिएको, जयस्थिति मल्लको पालामा प्रकाशन भएको है, जयस्थिति मल्लको पालामा प्रकाशन भएको थियो। नेपालको सबभन्दा पुरानो वंशावली पनि गोपाल वंश हो भन्ने। अनि त्यसपछि अन्तिम राजा को थिए त हेर्नु त, गोपाल वंशका अन्तिम राजा को थिए त, अन्तिम राजा यक्षगुप्त थिए। यक्षगुप्त के भयो, निसन्तान भए। यक्षगुप्तको सन्तान भएनन्। यक्षगुप्त निसन्तान भएको कारणले गर्दा गोपाल वंशबाट के भयो त, अहिर वंशमा शासन गयो। अन्तिम राजा यक्षगुप्त, अन्तिम राजा यक्षगुप्त चाहिँ निसन्तान भए, उनको सन्तान भएन। यक्षगुप्त निसन्तान भएकोले गोपाल वंशबाट शासन कहाँ गयो त भएकोले त्यसभन्दा पछि नेपालमा शासन अहिर वंश, अभिर वंश वा महिषपाल वंश, यो तिनटै वंश भने एउटै हो। अहिर वंश, अभिर वंश र महिषपाल वंशमा त्यसपछि शासन गएको थियो भनेर सम्झिने। ल, गोपाल वंशको बारेमा चाहिँ हामीले यति जानकारी पाउनुपर्छ। ल, आजको लागि हाम्रो क्लास यति नै। यसरी नै म रेगुलर रूपमा चाहिँ तपाईँहरूलाई विभिन्न टपिकमा, यसरी नै तपाईँहरूलाई रेगुलर रूपमा विभिन्न टपिकमा प्रत्येक समय मिलेसम्म प्रस्तुत गर्ने नै छु। हस्, आजको लागि म छुट्टिन्छु। नमस्ते सबैजनालाई।